नमस्ते। आज मैले एउटा गजल लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। नियमित रूपमा गजलहरू तपाईहरूलाई पस्कने जानकारी गराउँदै आज एउटा गजल लिएर आएको छु। त्योभन्दा पहिला तपाईहरूलाई जानकारी दिन चाहन्छु कि हाम्रो यो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गरिदिन नभुल्नुहोला। तपाईहरूको कमेन्ट, तपाईहरूको लाइक, तपाईहरूको सब्सक्राइबले हामीलाई अझै अगाडि बढ्नका लागि उत्प्रेरणा प्रदान गर्नेछ। गजल भनेको एउटा गेयात्मक विधा हो। यो एउटा लयमा आधारित हुन्छ। काफिया, रदिफ आदि विभिन्न तत्त्वहरू मिलेर बनेको, बाह्य र आन्तरिक तत्त्वहरू मिलेर गजलको निर्माण हुने गर्दछ। र गजल लेख्नु भनेको एउटा लयलाई समातेर अगाडि बढ्नु पनि हो, लयमा आफूलाई अगाडि बढाउनु पनि हो भन्ने मलाई लाग्छ। आज एउटा गजल छ, दुख्दा मलम लगाउने एउटा साथी बनोस्। दुख्दा मलम लगाउने एउटा साथी बनोस्, सँगै आँसु बगाउने एउटा साथी बनोस्। दुख्दा मलम लगाउने एउटा साथी बनोस्, सँगै आँसु बगाउने एउटा साथी बनोस्। कहिलेकाहीँ अबेरसम्म सुते भनेमा, कहिलेकाहीँ अबेरसम्म सुते भनेमा, प्रेमका साथ जगाउने एउटा साथी बनोस्। दुख्दा मलम लगाउने एउटा साथी बनोस्, सँगै आँसु बगाउने एउटा साथी बनोस्। सुख पनि आधा आधा बाँड्न चाहने, सुख पनि आधा आधा बाँड्न चाहने, समस्यामा सघाउने एउटा साथी बनोस्। दुख्दा मलम लगाउने एउटा साथी बनोस्, सँगै आँसु बगाउने एउटा साथी बनोस्। आफ्ना मनका कुरा भन्ने अनि मेरा सुन्ने, आफ्ना मनका कुरा भन्ने अनि मेरा सुन्ने, रिसाउँदा फकाउने एउटा साथी बनोस्। दुख्दा मलम लगाउने एउटा साथी बनोस्, सँगै आँसु बगाउने एउटा साथी बनोस्। प्रेमका साथ जगाउने एउटा साथी बनोस्, समस्यामा सघाउने एउटा साथी बनोस्, रिसाउँदा फकाउने एउटा साथी बनोस्। धन्यवाद।